यहाँ थुप्रै हामीले आमन्त्रण गरेका हाम्रा अतिथिहरूलाई
लिपस्टिक पाउडर लगाएको जस्तो कुरा त होइन।
आज नेपालमा एउटा लडाइँ चलिरहेको छ, एउटा ध्रुवीकरण चलिरहेको छ। एकातिर तपाईँले हेर्नुभयो भने हैन, राष्ट्रघात गर्ने मान्छेहरू अनेकौं तपाईँको खेल लिएर आएका छन् र अहिले चुनावको एउटा हतियार चलिरहेको छ, प्रयोग भइरहेको छ। नेपाल ध्रुवीकरण हुँदैछ, देशभक्त र देशघातीहरूको बिचमा, राष्ट्रवादी र राष्ट्रघातीहरूको बिचमा, दलाल र स्वाभिमानी नागरिकको बिचमा एउटा ध्रुवीकरण हुँदैछ। यो प्रक्रियालाई हामीले तीव्रता दिनुपर्छ, हामीले गाउँ गाउँसम्म पुर्याउनुपर्छ र हाम्रो पार्टीको सोचाइ छ कि यो लडाइँमा पनि हामीले प्रगतिशील शक्तिहरूलाई, देशभक्त शक्तिहरूलाई, क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गर्न गाउँसम्म जानुपर्छ र राष्ट्रघाती, एमसिसी पक्षधर, देश बेचेर खाने या तपाईँको देशलाई संसदबाट आफ्नो एकाधिकार जसरी चाहिँ बेच्न खोज्ने एउटा दलाल पुँजीपति वर्गको विरुद्धको लडाइँमा गाउँसम्म पुर्याउनुपर्छ। र हामीले भनेका छौँ एमसिसी पक्षधरहरूलाई गाउँबाट लखेट्ने एउटा अभियान हामीले सञ्चालन गर्नुपर्छ। हामीले देशभरिबाट यसो भनेर भोलि बिहानैबाट ढुङ्गा मुढा पुरा लाठा बन्दुक गोली यो होइन, तर यो निश्चित हो कि हामीले जनतालाई अपिल गर्नुपर्छ, जसले संसदबाट हाम्रो देशको विरुद्धमा अपराध गरेका छन्, जसले यो देशलाई विभिन्न तरिकाले मालिकहरूसँग मेलोमतो गरेर लिलाम गर्न खोजेका छन्, त्यो राष्ट्रघाती प्रवृत्ति, त्यो तपाईँको देशघाती प्रवृत्तिको विरुद्धमा क्रान्तिकारी र नयाँ नयाँ मोर्चाद्वारा एकताबद्ध गर्ने, जनतालाई ध्रुवीकृत गर्ने, आफ्नो देश र आफ्नो अधिकारको पक्षमा गोलबन्द गर्ने प्रक्रियालाई अगाडि बढाउनुपर्छ। एमसिसीलाई कुनै कानुनी मान्यताले लागू गर्न सकिँदैन, कुनै संसदको स्वीकृतिले एमसिसीलाई लागू गर्न सकिँदैन, कुनै दलालहरूको आत्मसमर्पण र लाछापले नेपालमा एमसिसी लागू हुन सक्दैन। एमसिसीको विरुद्धमा नयाँ मोर्चा खोल्नुपर्छ, कुनै पनि मूल्यमा त्यसलाई रोक्नुपर्छ र नेपालबाट साम्राज्यवादको अतिक्रमणलाई चाहिँ रोक्नुपर्छ। हाम्रो पार्टीको एउटा सुस्पष्ट दृष्टिकोण म कमरेडहरूसँग राख्न चाहन्छु।